नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो टेक गफमा। र साथीहरू, यो चाहिँ मेरो टेक गफको एउटा नयाँ एपिसोड हो, जहाँ चाहिँ हामी जुन चाहिँ नेपाली टेक दुनियाँमा जुन चाहिँ नयाँ न्युजहरू आइरहेको छ, नयाँ ग्याजेट्सहरू आइरहेको छ या त्यही भएको ग्याजेट्सहरूको बारेमा चाहिँ हामी केही सर्ट फर्ममा कुरा गर्नेछौँ साथीहरू। So guys, this is also the sort of Q&A video, जहाँ चाहिँ तपाईँहरूको जुन चाहिँ प्रश्नको उत्तरहरू म यसमा दिने कोसिस गर्नेछु, जहाँ चाहिँ तपाईँले मलाई फेसबुक, ट्विटर, इन्स्टाग्राम जहाँ पनि सोध्न सक्नुहुन्छ, म त्यो अर्को भिडियोमा इन्क्लुड गर्ने कोसिस गर्नेछु भने यदि सकभर म त्यहाँ पनि तपाईँलाई एन्सर गर्ने कोसिस गर्नेछु। So guys, without any further ado, let's start the video. So guys, सबैभन्दा मलाई चाहिँ धेरै क्वेसन आउने भनेको मेरो भिडियोजहरूमा पोको F1 चाहिँ नेपालमा कहिले लन्च हुन्छ त? र गाइज, मैले चाहिँ यो क्वेसन साउमी नेपाललाई पनि सोधेँ र उनीहरूको एन्सर के थियो भन्दाखेरि चाहिँ दसैँ अगाडि चाहिँ कपाल अफ फोन्सहरू रिलिज हुँदैछन्, जुन चाहिँ साउमी मी A2 या रेडमी 6Aहरू चाहिँ जुन चाहिँ रिलिज हुँदैछन् दसैँ अगाडि भने चाहिँ जुन चाहिँ पोको F1को लागि चाहिँ हामीले मलाई लाग्छ दसैँपछि नै हुन्छ होला सायद, या तिहारपछि नै हुनसक्छ, किनभने एउटै कम्पनीले चाहिँ आफ्नो मिड रेन्ज फोन्सहरू एकैचोटि लन्च नगर्ला र त्यही भएर मलाई लाग्छ पोको F1 चाहिँ दसैँ या तिहारपछि नै रिलिज हुन्छ। सो गाइज, हामी चाहिँ पेसेन्टली वेट नै गर्नुपर्ने हुन्छ। र यसको प्राइसिङको कुरा गर्नुपर्दाखेरि चाहिँ जहाँसम्म मलाई लाग्छ, यदि चाहिँ 50,000भन्दा बिलो भयो भने चाहिँ this is going to be a great deal। अब यदि तपाईँको चाहिँ 50 to 55,000भन्दा पनि ओभर भयो भने चाहिँ हामीले सोच्नै पर्ने हुन्छ, जहाँ चाहिँ इन्टरनेसनल मार्केट जतिको प्राइस हुँदैन नेपालमा। अफकोर्स यो चाहिँ महँगो नै हुन्छ, तर जुन चाहिँ पोको F1को कुराले चाहिँ अब नेपाली मार्केटमा कति हुन्छ प्राइस, यो चाहिँ हामीले पेसेन्टली वेट नै गर्नुपर्ने छ साथीहरू। तर पनि साउमी मी A2 चाहिँ नेपालमा लन्च हुँदैछ चाँडै नै, जसको चाहिँ भिडियो मैले पहिले पनि बनाइसकेको छु। यदि तपाईँलाई त्यो किन्नु मन छ भने चाहिँ माथि लिङ्क एपियर हुन्छ, त्यसमा क्लिक गरिदिनु होला, किनभने हामी डिटेलली यसको बारेमा पहिले पनि कुरा गरिसकेको छौँ। So guys, this is going to be one of the good phones, त्यसो भएर चेक गरिदिनु होला यो लिङ्कमा। अब त्यस्तै साथीहरू छ अर्को कुरा वान प्लस 6Tको, जुन चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ यो चाँडै नै लन्च हुँदैछ, जसमा चाहिँ एकदम अमेजिङ फिचर्सहरू छ भनेको छ, जस्तै डिस्प्लेभित्रकै फिङ्गरप्रिन्ट सेन्सर, गुड क्यामराज, तपाईँको वाटर ड्रप स्क्रिन, जुन चाहिँ माथि नच छ त्यो पनि अलिक सानै छ भनेको छ। जुन चाहिँ वान प्लस छ त्यसले चाहिँ वान प्लस 3 पछि नेपाली मार्केटमा चाहिँ एकदम तहल्का मचाइसकेको छ। वान प्लस 3 चाहिँ एकदमै राम्रो फोन थियो, having good specs but low price। तर साथीहरू, पछिल्लो समय चाहिँ वान प्लस 6ले चाहिँ अलिकति मान्छेलाई डिसएपोइन्ट गरिसकेको छ। एकदम एक्सपेन्सिभ थियो फोन चाहिँ, 80,000 भनेको चाहिँ जुन चाहिँ नेपाली मार्केटमा भनेको चाहिँ यो एकदमै एक्सपेन्सिभ हो। र जुन चाहिँ वान प्लस 6T नेपालमा लन्च हुन्छ तर अलिक ढिलै लन्च होला, तर पनि यसको प्राइसिङले चाहिँ मान्छेलाई अझ पनि निराश बनाउँछ जस्तो लागिरहेको छ। अर्को कुरा छ दराज.कमबाट। तपाईँले यदि अनलाइन सपिङ गर्नुहुन्छ भने दराजको नाम त सुन्नुभएकै होला। पहिला चाहिँ यो क्यामो थियो भने अहिले चाहिँ यो दराज.कम भइसकेको छ, जुन चाहिँ अहिले नेपालमा चाहिँ भर्खरै सेलर समिट भएको थियो दराजको, जसले चाहिँ यो प्रमिस गरेको छ कि जुन चाहिँ कस्टमर्सहरूलाई जुन चाहिँ आफ्नो प्लेटफर्म छ त्यो रिटेलर्सहरूलाई चाहिँ एकदम राम्रो प्लेटफर्म बनाउँछौँ र अझ पनि एग्रेसिभ मार्केट लिन्छौँ भनेर जुन चाहिँ प्रमिस गरेको छ। र मलाई जहाँसम्म लाग्छ यदि तपाईँ अनलाइन सपिङ गर्नुहुन्छ भने अझ धेरै राम्रो एक्सपिरियन्स पाउनुहुनेछ। जुन चाहिँ दराजको अहिलेको मार्केटिङ प्लान भने चाहिँ त्यस्तो छ। र केही महिना अगाडि मात्र हामीले सुनेका पनि थियौँ कि दराज.कमलाई चाहिँ अलिबाबा ग्रुप्सले किन्यो भनेर, and that is true guys। अब यदि जुन चाहिँ मलाई लाग्छ अलिबाबाको जुन चाहिँ चाइनिज सामानहरू छ, जुन चाहिँ सस्तो र राम्रो खालको सामानहरू अहिले चाहिँ नेपालमा अर्डर गर्दाखेरि चाहिँ एकदमै झन्झटिलो काम हो यो चाहिँ। तर यदि त्यो सामानहरू चाहिँ दराजको थ्रुबाट आयो भने चाहिँ हामीलाई एकदम धेरै बेनिफिट हुन्छ, हामीले चाहिँ त्यो सामानहरू अझ सस्तो मूल्यमा पाउँछ जस्तो लागेको छ मलाई चाहिँ। र साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरूसँग केही अरू क्वेसनहरू छ भने चाहिँ तल कमेन्ट गर्नु होला, म अर्को भिडियोमा इन्क्लुड गर्ने कोसिस गर्नेछु। त्यस्तै मैले अघि नै भने जस्तै फेसबुक, इन्स्टाग्राम, ट्विटर जहाँ पनि सोध्न सक्नुहुन्छ मलाई चाहिँ। तपाईँको क्वेरिजहरूलाई चाहिँ यदि रिसर्च चाहिन्छ भने म रिसर्च गरेर भने एन्सर गर्नेछु। सो गाइज, यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। Until then, have a good day and thanks for watching।